पेन्सन र मिस्कालाई मैले स्कुलको अब उसमा झारेको, अनि एक्लै छ नि, एक्लै गन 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 यहाँ नुहाउँदै, ए आत्तिने बानी यसको परलाई कुनै के अरे के अरे भनेर अलिअलि छैन।
धेरै आत्तिने बानी नगर, पर्लै आत्तिने हो नि त।
तरकारीहरू के के लिएर आउनुभयो माथि होला होइन?
मासु लिएर आएको छु, पाउरोटी ल्याएको छु, मलाई खानालाई अलि पाउरोटी खाने भएको छु। अनि त्यहाँबाट त अहिले ठुला ठुला पाउरोटी पकाएर खान्छु।
पाउरोटी ल्याएको छ अरे, पाउरोटी। अनि त्यो पाउरोटी खाएर भात हामी त 11 बजे खाइहाल्छ अचम्म अहिले।
11:30 बजे नभइकन कति भात खान्छ।
अनि त्यो पाउरोटी खाएर अनि तर तक्ला
अब त ब्रेकफास्ट गर्ने, खाजा खाने होइन, अनि चक्क लगाएर भात खाने टाइममा यहाँ आफू यहाँ सत्त परान केही भएछ भने दुब्ला खासै त्यस्तो पलाएको छैन भने मान्छेहरूले भन्छ दुब्ला भन्छन् क्या मलाई।
होइन, अस्तिको भन्दा त अलिक ठिक भइसक्यो तपाईँ।
अहिले चाहिँ अलिक ठिक भयो।
पाउरोटी खान्छ अरे, म देखाइदिन्छु अहिले तपाईँहरूलाई पाउरोटी खाएको।
हिजो नि छुर्पीतिर म पाउरोटी खाएँ, चिया खाएँ।
दाजु, जेठा जेठा जेठा, पाउरोटी भनेको के हो?
हजुर,
अर्जुन मामाले भन्नुभएको
खै मलाई त थाहा छैन।
के भन्छ पाउरोटीलाई भन त ल, हजुरलाई थाहा चाहिँ छैन?
पाउरोटी भनेको के हो?
हजुर,
मलाई त थाहा छैन।
यसो यसो
अर्जुन मामालाई सोध न
पाउरोटी भनेको के हो?
यसो यसो आत्तिने, आत्ते आत्ते गर्ने है बिहान उठ्ने।
पाउरोटी भनेको के हो अरे हौ अर्जुनमा दाजु ऊ के अरे बेन्सन बाबुले भने।
हजुर,
पाउरोटी भनेको के हो?
पाउरोटी भनेको ब्रेड भन्छ, ब्रेड ब्रेड चाहिँ ब्रेड। अब आफ्नो भन्छ पाउरोटी त।
यत्तिकै हो, एक घन्टासम्म धारा भाउजू तपाईँले हेर्दैछ भने यहाँ पनि यत्तिकै हो धारा। आयो
म अहिले फेरि केही छैन।
दिनकै बाई गाडी आयो उनीहरूको चाहिँ ल ठ्याक्कै ल बाई, खै ठाउँ चाहिँ ल गरेको ल बाई काले
आयो गाडी, बाई बाई।
बाई। दाइले चाहिँ आज के अरे के भन्छ जिरा सिराहरू पनि लिएर आउनुभएको रहेछ। मैले चाहिँ खनाइ फुनाइ गरेँ, अर्जुन दाइ चाहिँ नुहाएर भर्खर आउनुभयो जस्तो छ। जिरा होइन, अनि ठुलै ल्याउनु भएको रहेछ कुन त जिरा चाहिँ धेरै नै। यो चाहिँ जिरा भयो, यसमा नि खनाइयो, यसमा नि खनाइयो। अनि यो चाहिँ उहाँले पाउरोटी खान थालेको छ अरे। यो अब डेट कहिलेको छ यो खै हेर्नु त, 2026 31 भनेपछि डेट त रहेछ कि, तर मलाई चाहिँ ब्रेडहरू खासै उयो लाग्दैन। अनि यो मसला पनि ल्याउनु भएको रहेछ। अर्जुन दाई, अर्जुन दाई, यो चाहिँ खनाइदिएँ एउटा। अर्जुन दाईले चाहिँ मसलाहरू यस्तो मिक्स गर्नुहुन्छ, म चाहिँ त्यो लगाउँदिनँ कि, म त्यही भएर याद पनि हुँदैन। अर्जुन दाई जिरा त टन्नै ल्याउनु भएछ त, मैले खनाइदिइसकेँ।
के
जिरा के जिरा
अनि अर्को ल्याएपछि त अर्को ल्याएपछि अनि त्यसलाई खनाउन त कति बेर लाग्छ र त।
अबे के साह्रो ह्यान्डसम बनेर आयो नुहाएर।
हेरे अनि ठ्याक्क साग ओर्लिने बेला भइसक्यो, अनि ठ्याक्क जिराहरू पड्काउनु भनेपछि थियो क्या अस्ति नै हो त्यहाँ थियो, त्यहाँ हेर्नु त अब पनि छैन हुँदैन है।
मासु पनि कस्तो मजाको ठुल्ठुलो पिस
अनि यसो गर्ने फेरि यहीँ राखेको थिएँ म राडी त है, कस्तो है म राडीलाई बाहिर कहाँ राखेन त्यो जिरै देखाएन अनि कहाँ हुन्छ त जिरा है। अनि पड्काउने बेला खोजेपछि अनि छैन, जे हुन्छ त्यही पड्काउनु, त्यो मिठो मिठै हुन्छ नि। अनि फेरि घर आइसकेर त्यो अस्ति नै ल्याउनु भएको थियो नि त त्यो मसला कस्तो मिठो, कस्तो मिठो मसला थियो अरे मैले यहीँ राखेको थिएँ, यहीँ थियो मेरो, छैन अनि छैन।
हो, त्यस्तो बानी छ हौ मेरो। खोइ
अनि त्यहाँ सिधै त्यहीँको त्यहीँ है, 5 मिनटको त्यही हो पसल हेर्नु है दर्शकबिन हाम्रो पऱ्यो त्यही भएर त्यहीँ पनि खुट्टा गएर सिधेको कुरो भने भएको त म ल्याइहाल्छु नि, नभएपछि म जान्छु गएर ल्याउँछु भन्ने चाहिँ नभने कि जस्तो छ त्यस्तै।
अँ ऊ त्यही नजिकै छ क्या।
अनि तरकारी पकाउने बेला भए अनि त्यहाँ ठ्याक्क तरकारी पाकिसक्यो, अब जिरा मात्र हाकेर गोलीमा काटेर हाल्नु छ।
के खालको बानी होला है?
के हो अस्ति ल्याएको थिएँ त, राउटीले ल्याएको थिएँ कि सिद्धिसक्यो छैन।
आयो
अनि छैन अनि त्यहाँ जाने अनि लक्ष्मी मम्मी आन्जु तेरो छ मागेर काम चलेपछि किन किन्न जान पऱ्यो, पैसा नि मासेन।
के भन्छु अरे अर्जुन दाइ, के भन्छु अरे मैले?
नपास उठेर है पर्लाई हुन्छ नि।
आयो
अर्जुन दाइ जान्न त्यहाँ लक्ष्मण बाठा जान त। अनि गएँ, फेरि त्यहाँ पनि हुँदैन हुँदैन, पह पहमा पसेर घर ल्याउँछु भनेर मैले ल्याइदिएको म त हाँस उठेर
आयो आयो, कसैको छैन होला हौ सायद मेरो जस्तो बानी के, मेरो चाहिँ हो त्यस्तो बानी हुन्छ है कहिले काहीँ, फेरि सधैँ चाहिँ होइन नि फेरि।
अनि कहिले काहीँ भए पनि त हुन त भयो नि त, हुन त भयो नि।
तर कहिलेकाहीँ त भन्नु मिल्दैन, सधैँ नै हुन्छ प्रायः।
अब अहिले फुटाउनु पर्दैन, यो सिद्धेपछि मात्रै फुटाए हुन्छ अहिले।
यो सकिएको थियो नि त, अर्जुन दाले ठ्याक्कै ल्याउनुपर्छ। अनि जिरा टक्क गरेर दाजु यो पाउरोटी खाने भने अरे।
त है कुखुरा फुल्थ्यो त उसिन्ने होइन, उसिन्ने मिठो हुँदैन।
ओ उसिनिदिन्छु म, पर्खिन्न। कहाँ चाहिँ
यस्तो गर्ने कि बाबर बनाउने, अनि त्यहाँबाट त अनि उ गर्ने कि के कुखुरा फुल तिमी खान्न खाने,
लु बनाउनु त आज तपाईँ त्यहाँ छौ यहाँ। तपाईँको यस्तोमा उयो आइरहेछ यस्तो नखाने म तपाईँ भात पकाइरहेको छु यहाँ। ल खानु त आज, आजदेखिको कहिलेदेखिको अरे दाजु तपाईँले कुखुराको फुल सुल खान थालेको?
म त खाने हो अब त। के अरे खाइसके लाग्छ मर्सी लम्पसार भने जस्तै जिन्दगीमा बाबर बनाएर तिमीले बनाइदियो हुन्थ्यो।
खानुपर्छ खानुपर्छ जिन्दगीमा। बनाउनु न जुसहरू खाने गर्नु क्या, बिहान बिहान फ्रेस जुसहरू चाहिँ खानु।
अनि होइन जुसहरू त म लिन जान्छु, मै चाहिँ लिन जान्छु है, म अहिले मै लिन जान्छु, मै लिएर आउँछु।
अनि त्यसपछि हो त्यस्तो खाने हो नि त, हो यस्तो खानु।
440को चिकन अनि फर्सी मण्डललाई 50 रुपियाँ दिएँ। अनि त्यहाँबाट मैले एउटा त ऐँठी भन्ने हुन्छ कि धुप जस्तो के 10 रुपियाँ जाने यस्तो बटरेको धुप जस्तो हुन्छ, म भोलि ल्याएर खाँदा खाँदै देखाउँला।
के हो त्यो भने?
हो त्यो किनेर खाएँ एउटा।
के हो त्यो?
अब मै लिन जान्छु, मै खाने यो दुई दुई गिलास दाजुबहिनी 1 लिटर लिएर आएर।
म त मही त ठिकै लाग्छ हौ।
तपाईँलाई ठिक लाग्यो नि, मलाई मिठो लाग्छ नि, म गएर आउँछु।
म चाहिँ मही सोलर चाहिँ बनाउनु मन लाग्छ। चिकन आज कस्तो मजाको ठुल्ठुलो पिस बनाएर लिएर आउनु रहेछ हो यस्तो।
चाहिने त्यस्तो कुखुरा मासु भन्छ नत्र भए त मैले ल्याउँथिनँ होला है।
मैले यस्तो मैले चाहिँ भनेर पठाएको थिएँ, त्यो यत्रो यत्रो नबनाउनु है भनेर, सानो सानो पारेर लिएर आउँछ क्या दाइले चाहिँ।
यत्रो यत्रो तिमीले
अनि तर मैले चाहिँ ठुल्ठुलो लिएर आउनु भनेर लिएर आएको छु।
त्यस्तो भयो, म त ठुल्ठुलो काट्दै त्यसको दुईवटा त्यस्तो बनाउनु भन्छु।
नुन हाल्नु न त्यसमा।
हाल्ने त हो त, नुन हाल्छु, एउटा प्याज काटेर हाल्छु,
अबै माम पाक्दैछ नि, तपाईँले माम खान्छ होला त।
त्यस्तो त्यस्तो नहाल्ने है, नुन मात्रै हाल्छु म आज।
नुन मात्रै हाल्नु न। ल अब चाहिँ अर्जुन दाजुको चाहिँ ब्रेकफास्ट सुरु भयो।
अब यो पुगेन भने फेरि थप्छु, अब चाहिँ खाने हो।
मैले जिन्दगीमा फर्स्ट टाइम खाएको देखेँ क्या यसरी बिहान बिहानै, न त देखेकै थिइनँ मैले। अह उसले खान्छ खान्थ्यो, नखाने होइन अलिअलि त, तर यसरी खाने राम्रो नै हो यस्तो। चट्ट अर्कोलाई भुलेर चट्ट हो यस्तो खानु भनेर भनेको छु क्या मैले पनि। अनि हाम्रो उता के अरे लाक्पा दिदीको नन्दहरूले पनि होइन सबैले सम्झाएर गरेपछि चाहिँ जानुभयो।
जानु भयो नि लापा बहिनी।
कहाँ जानुभयो? जर्मन कि?
अँ
ए अनि कहिले जानुभएको? ए हो, नानीहरू पनि लिएर गएको हो, बाबु नानीहरू?
होइन बिहान चाहिँ जानुहुन्छ अब 4-5 दिनमा।
ए ए ए त्यही भएर चाहिँ अनि हाम्रो ठुलो दिदीहरूले सम्झाउँदा सम्झाउँदा अहिले यस्तो खानुभएको छ राम्रो नि। त्यो नचोडिकन गम्मै लगाएर डेम डेम खानु भने खाँदाखेरि पनि लखने। म चाहिँ यहाँनिर मस्त यहाँ मासु भुटिरहेको छु, पर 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 यसरी टक्क बनाउँछु। अब यसरी खानुपर्छ, गुड। तर कहिले नखाएको देखेर नि अनौठो लाग्ने रहेछ के। लाइन एकदमै जानु थालेको छ हौ हाम्रोमा, किन होला जस्तो हजुरहरूको पनि जान्छ कि जाँदैन होला, गर्मीले पनि होला के, लोट नधानेर पनि होला है, त्यही भएर।
ल सर्लक्कै साइली बनाइदियो।
पर्लै खानुभयो दाजुले, ल मस्तसँगले। मिठो भयो? पानी धेरै नखाने, अहिले माम रुच्दैन। अब टक्क लाएर म चाहिँ यहाँ धनियाँको अचार बनाउनु आँटेको, सलसली धनियाँको अचार खाने।
ल मेरो चाहिँ काम साम सबै भ्याएँ। अब एकछिनमा यही सफासुग्घर।
अनि लट्टेको साग अलिकति छ त्यो बनाउँछु होला सायद। अब मुन्टा आयो भने मुन्टा खाने, छैन भने चाहिँ है दाजु त्यही गरौँ है।
हस्
के छ विचार
ठुल्दीले हिजो यस्तो मिठो तरकारी ल्याइदिएको हो कि
हो? के बनाउनु भएको थियो र तरकारी?
बिना ओए म यहाँ त्यस्तै गरेर बनाऊँ है हामी।
के बनाउनु भएको थियो भन्नु?
कोसिस गरौँ, म आफै बनाए पनि बनाउँदा कि बरु।
अन्त के बनाउनु भएको थियो भन्नु?
हरियो भटमासको छोडाको गेडा भटमास होइन, हरियो भटमास अनि हरियो फर्सी।
हालेर तपाईँले दामी बनाउँछ त बनाउनु न। को आयो मुनि?
अनि त्यसरी खाला। आमा सक्दैन काहीँले सक्दैन।
कति धेरै ल्याइदिएछ
हामी यसरी भित्र बसेर उ गर्दा त यस्तो छ भने त बाहिर कमाउने मान्छेलाई कस्तो छ। म त पागल भयो धेरै भने यो चाहिँ पछि हुन्छ नि लट्टे साग ल्याइदिएर कि उस्तै
लट्टेको साग। अहिले म राख्छु, त्यहीँ राख्नु न मिलाएर। हेर्नु त यस्तो ओइलेको छ, त्यहाँबाट भर्खर टिपेर लिएर आउँदा त। अनि घाम कस्तो डरलाग्दो छ बाहिर।
यस्तो भागेर एकैछिनमा आउँदैन।
आज त मुनि बसेर पल्टी कसेर भात खानु पर्ला हौ नि।
तर कस्तो विचार गरौँ न के हुन्छ, केलाई हाल्नु पऱ्यो है। अब के धेरै
कति धेरै छ है यो त आमा। ल मैले चाहिँ लगभग लगभग फाइनली हुन आँटेँ यो चाहिँ। अब यसरी टक्क छरिदिने, यस्तो खतरनाक हुन्छ कि। तर म चाहिँ के गर्न आँटेको भने सुपै हाल्छु है। यो चाहिँ अर्जुन दाईहरूलाई मन पराउँदैन सुप, अब निकालिदिन्छु। अनि मलाई चाहिँ सुप मनपर्छ के। अनि लास्टमा चाहिँ ज्वानो झान्छु क्या म चाहिँ, लास्ट मिठो लाग्छ है मलाई चाहिँ त्यस्तो चाहिँ। आज चाहिँ ल सबै खर्राइदिएको छु मैले मजासँगले। यता केलाउँदै हुनुहुन्छ दाइले चाहिँ, यो सबै केलाउने। सिजनमा के गर्नु है, सिजनको फल त खानु पऱ्यो है, हो नि।
अब खाना पर्छ नि।
अरू बेलामा सिजन नहुँदा कम्ती हराहरी हुन्छ। आमा गइहाल्यो दाजुबहिनी माछा पोखरी,
अनि
उठ्नै सक्दैन, कहाँ सक्नु। तरकारी लिनु जानु पर्यो बिहान भनेर भनेको, अँ सकेन उठ्नुलाई। कोसिस चाहिँ गरेको है मैले, नगरेको होइन। जानु पर्यो भनेर टाइम हेरेको त ठ्याक्कै 6 चाहिँ बजेको रहेछ। भोलि चाहिँ जाउँ न दाइ, निङ्रोहरू फ्रेस फ्रेस, अरूभन्दा पनि डल्ले खोर्सानी पाउँछ के। मैले चाहिँ यति निकालेँ ल, चिकन चाहिँ फ्राई चिकन चाहिँ मस्तसँगले निकालेँ।
मरौँ भनी आउँदैन काल,
यता मैले झोल हालेँ ज्वानो झानेर। यो अर्जुन दाजुहरूलाई यो पनि खानुहुन्छ।
बाँचौँ भनी कमला सधैँको यो चाला, मरौँ भनी आउँदैन काल, बाँचौँ भनी कमला सधैँको यो चाला।
मलाई चाहिँ यस्तो झोल चाहिँ साह्रो मनपर्छ। चुम्बने कमला के गरी खाउ भन्छ,
त्यस्तो विचार गरिदिने के त्यसलाई।
बाँचौँ भने कमला के गरी बाँचौँ म भन्छ मनले।
यस्तो मान्छे तपाईँहरूले देख्नु भएको छ सानो।
अब म चाहिँ यो अब धुन आँटेको
यो चाहिँ फर्सीको फ्राई फुड अलिक धेरै ल्याइदिनु भएछ कि लक्ष्मी मम्मीले, अनि केलाएर राख्दै गऱ्यो भने चाहिँ अनि त्यो बिग्रिँदैन नि त, आएर खाइहालिन्छ।
धेरै आखिरी खाइहालिन्छ। ल म चाहिँ यो पखालिहालेँ ल।
उहाँलाई फेरि एकचोटि तिर्सना लगाएपछि अर्कोचोटि तिर्सना लगायो भने चाहिँ गाह्रै पर्छ। अनि नौलो नौलो चिजको आउँछ सम्झना।
मलाई चाहिँ अब यो फर्सीको मुन्टा आज खायो भने 2 दिन 3 दिनसम्म चाहिँदैन।
अब बिहान 4 बजी उठेर बिचरा म त कस्तो माया लाग्यो कि निहुरो खानु मन लाएर अनि गएर ल्याइसक्यो माछा पोखरी गएर।
निङ्रो खानु मन लाग्छ के,
अनि म त अझ कुरा नि गरेँ।
भोलि जाने हो, भोलि जाने।
ज्वाइँले आएर के भन्यो भने, अर्जुन दाई भने किन तपाईँ आइसक्यो? अँ, कहाँ गएको छु र म? ऊ काहीँ त गइसक्यो माछा पोखरी भनेर त।
त्यही भएर हेर्नु आउनुभएको होला तपाईँ।
अनि तल गएको त के को हुने गरेर बसिरहेको छु आँखा चिमचिम गर्दै। ए
ल अब यो पखालेँ है त म। ठ्याक्कै 1 घन्टा जति नै भयो होला अर्जुन दा यहाँ बसेको।
सबले भन्छन् गतिलो छैनस् तै, सबले भन्छन् गतिलो छैनस् तै, तिम्रै कारण मानसिक रोगी भई माया, मुटुको धड्कन घट्दै गएछ।
आमामामामा
सबले भन्छन् गतिलो छैनस् तै, तिम्रै कारण मानसिक रोगी भई माया, मुटुको धड्कन घट्दै गएछ।
दामी
कालले मार्ने एकै पटक हो नि बराई, पीडाले त पल पल मार्दो रहेछ।
हो नि बरै त पल पल मार्दो रहेछ। राम्रो लाग्छ यो गीत अर्जुन दाइले गाउँदा गाउँदा गरेर आउँछ मलाई नि।
कालले मार्ने एकै पटक हो नि बराई, पीडाले त पल पल मार्दो रहेछ, पीडाले त पल पल मार्दो रहेछ। अच्छा गीत भने जब काटिदिइहाल्छु, काट्दै काट्दै भने त म त कहीँ कहीँ लाएर नभुताल्दै छोड्दै छोड्दिनँ म त।
काट्दिनँ हौ, राखिदिन्छु। छोड्दै त्यो के भन्छ यस्तो छिप्पेकोहरू नलाउनु न भयो।
होइन पुग्छ हौ दाजुबहिनीलाई जति भने पुग्छ, ज्वाइँलाई बल्लै मनपर्ने। अहिले लट्टा चाहिँ खान थाल्नु भयो अलिअलि है।
ल
एउटा पराठी पनि हाल्नु पऱ्यो कान्छी राख्छु म अब इद्धर उद्धर गर्न गएँ है।
त्यही राख्नु हो त, म राख्छु है दाजु। ल अब हामी माम खाने। अब मैले चाहिँ यो फर्सीको उयो चाहिँ धोइसकेँ अहिले बनाउनुलाई चाहिँ, त्यो चाहिँ अब भरे भोलि कहिले खाइन्छ। तपाईँहरूलाई बिहान टाइममा बेलुका सुत्दा पनि बिहान उठ्दा निन्द्रा नपुगेको जस्तो अवस्था हुन्छ हुँदैन? मलाई 2-3 दिन भइसक्यो त्यस्तै भएको अवस्था छ होइन, एकदम निन्द्रा नपुगे। ल फेरि अर्को फेरेर आइसक्नु भएछ। को कोलाई हुन्छ सुत्नु पनि छिट्टो सुत्छु, अचारको कामसामहरू भ्याइवरी गरेर, तर निन्द्रा नपुगेको जस्तो फिल भइरहेछ भने रात छोटो रहेछ क्या हो दाजु।
खासै म त बुझ्न सक्दिनँ तिम्रो कुराहरू।
आया त्यस्तो टाइपको हुन्छ कि कति छिटो सर्ट फेरेर आउनु भएको, कति राम्रो देखेको कि सर्टहरूले।
तिमीले
अर्जुन दाइले चाहिँ सर्टहरू अहिले पुरै लाउनु थाल्नु छ हो नि।
ए म त सिलाउन नि दिने, कालो सर्ट सिलाउनु दिन्छु अब।
ऊ शीतल हुन्छ क्या, शीतल पनि हुन्छ।
लु राम्रो कालो सर्ट सिलाउँछु होइन, टक्क लाउँछु।
त्यो टाइट टाइट भेस्टहरू चाहिँ नलाउनु होला कृपया गरेर, मलाई फेरि पिटिक्कै मन पर्दैन केटा मान्छेले चाहिँ टाइट टाइट लगाएको।
तर ज्यान भयो भने त सुहाउँछ नि, ज्यान भयो भने सुहाउँछ।
ए हो, मेन स्पेसल कस्तो टाइट लाउँछ नि हाम्रो कतिजनाहरूले बाटोमा हिँड्दा ओर्दा देखिन्छ नि।
तिमी नै मेरो आँखाको नानी, तिमी नै मेरो तिर्खाको पानी हो भन।
तिमी नै मेरो को नानी जोबन
तिमी नै मेरो आँखाको नानी, तिमी नै मेरो तिर्खाको पानी हो भन।
आमा
तिमी हो राजा म तिम्रो रानी, बसौला तिम्रै घरबार धनी हो भन। हो भन तिम्रै लागि हाजिर छ लाने छ भन।
कति जागा चल्ने होला है।
हो भन तिम्रै लागि हाजिर छ लाने छ भन। यो गीत मलाई एकदम फेभरेट, ठ्याक्क साइली बहिनीको याद आउँछ यो गीत भनेपछि।
कस्तो दामी है हो
मैले अनि जो बना तिम्रो भनी नजाऊ मलाई भो भन भनेर भन्थेँ।
है हो, मैले नि अहिले सम्झेँ ठ्याक्कै।
सायद
ल मेरो चाहिँ यहाँ पाक्दैछ है, पानीहरू सुकाउनु पर्यो।
एउटै नगर है गीतहरू।
त्यो काटिदिन्छु हौ, काटिदिन्छु म।
म त यो भिडियोको म थाहा भइहाल्छ, भुताले
ल हौ ल, काट्दिनँ भने भोलि।
कोही कोही भुतालेर अनि एउटा गीत काटेको रहेछ, एउटा इधर उधर काटेको रहेछ भने त्यहाँ मिलिक्क गर्ने बित्तिकै भुतालेर कम त गर्दिनँ है म त, मजाले।
आज चाहिँ म यहाँ एकदम टाठो बाठो नै भइनँ कि, एकदम तामा हुइ डल्ले ल, यो चाहिँ यस्तो मिठो छ तामा हुइ डल्ले। ल प्रश्नहरू आइहाल्यो बोल्यो बोलेन ल भयो त।
हजुर बोल्यो भने
अनि त्यसपछि अचम्म तामा हुइ डल्ले खाने हो,
नखाने अहिले होस्, कति थरी खाने हेर नि, गोलभेडा अचार बनायो होइन, यस्तो भनिदिन्छ।
बनाइन नि तामा हुइ डल्ले बनाउँछु त भनेको थिएँ, फेरि के केहरू भएको जस्तो फिल भयो कि अलिकति भोक लागेको अवस्था, कपाल पनि मिलाउनु पाइनँ। अब होस् यत्तिकै ल, कपाल बाँधेर आएँ ल म।
के के भन्छ के के भन्छ म त थाहै हुँदैन।
कुन गीत अरे यो? ला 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 ला
आए हो मेरी जिन्दगी में तुम बहार बनके,
तुम बाहर बन ला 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 तामा हुइ डल्ले है यो।
आए हो मेरी जिन्दगी में तुम बहार बनके, आए हो मेरी जिन्दगी में तुम बहार बनके, मेरे दिल में यूं ही रहना, हाय मेरे दिल में यूं ही रहना, तुम प्यार प्यार बनके, आए हो मेरी जिन्दगी में तुम बहार बनके। यस्तो आवाज जानेको मान्छे, यस्तो आवाज भएको मान्छे है, यस्तो आवाज भएको मान्छे कहाँ पाइन्छ संसारमा खोजेर।
ला ला लु न यहाँ टिस्यु नल्याएर आएको रहेछ नि त तपाईँले। ला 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 अहँ यहाँ राख्ने म त खाँदा खाँदा कति खानु थाहा हुन्न।
मेरे साथ मेरे साजन, मेरे साथ यूं ही चलना, मेरे साथ मेरे साजन, मेरे साथ यूं ही चलना, बदलेगा रंग जमाना पर तुम नहीं बदलना, मेरी मांग यूं है भरना, अरे हजार गम के, मेरे दिल में यूं ही रहना, हाय मेरे दिल में यूं ही रहना, तुम प्यार प्यार बनके, आए हो मेरी जिन्दगी में तुम बाहर बनके।
ल बसेँ म, हात धुनु दाजु।
ल भन्दै
ला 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 ला
नमस्ते ज्यू, हाम्रो बिएम फ्यामिली भाइसमा आज 2000 जेठको महिना अब असार आउँदैछ।
उडी उडी चुप्पा ठाउँ।
हाम्रो देश विदेश हुने सबैलाई के अरे धेरै धेरै माया, उडी उडी चुप्पा, I love you, कडर लभ।
सबैलाई असारे महिनाको माया, धेरै माया है हजुरहरूलाई पनि यसरी नै।
आज मेरो पिङ्की बहिनीले 5:30 बजे फोन गर्नुभएको थियो, 7 बजीसम्म बोली दाजु बहिनी, अनि साह्रो खुसी लाग्यो। अनि मेरो रमा बहिनी है, उनी त्रिशुलीकै हो, मेरो एकदम मुटुभरिको माया मेरो रमा बहिनीलाई पनि। अमेरिका के भनेको थियो ठाउँको नाम कस्तो, होइन न्युयोर्क होइन,
न्युयोर्क भन्दै थियो त बिहान होइन, क्यालिफोर्निया।
क्यालिफोर्निया भन्ने ठाउँमा है।
त्यस्तै त्यस्तै क्यालिफोर्निया हुँदैन छ हामीलाई के थाहा, हाम्रो यहाँ अमेरिका, ल अमेरिका लन्डन भनेपछि कुरै सिद्धियो।
फुने फुने केही नहुने अमेरिका भनिदिनु सिधै भइहाल्यो। ल भन्दै हजुरहरूलाई पनि जिवा नमस्ते।
अनि हस् ल गानु गानु हप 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 भइसकेको छ उहाँलाई, हप हप भइसकेको छ, हप हप।
म चाहिँ सुरु गर्छु है, तपाईँहरू बोल्दै गर्नु ल।
ल भन्दै सबैजनालाई धेरै माया। ल म चाहिँ अब यो ऊ चाहिँ एकचोटि चम्चम ल्याउनु यहाँ धेरै नहाल्नु है, मलाई सबै कुराहरू धेरै नहाल्ने कि यति भए पुग्छ मलाई, यति भए पुग्छ।
सकिसकेको छु म है। दाजुले चाहिँ ब्रेकफास्ट खानुभएको छ। के हो नखाने त्यत्रो? आमा कत्रो हालिदिएको मलाई।
अनि सुन न, माम पनि धेरै हुन्छ कि म चाहिँ यो चाहिँ मेरो फेभरेट है।
माम खानु चुप्ला धेरै। यो किनेमाको अचार है आज,
आज चाहिँ झन् झन् मिठो छ यो चाहिँ, आज जाँगर लाएर बनाएको कि मेरो बहिनीले।
किनेमाको नै
ल
दामी
ल खाएकोलाई धन्यवाद, नखाएकोले सँगै खाउँ है। यस्तै हो दुःख सुख संसार, संसार हेरी माइली मन बुझाउ प्यारी रुनी काम नगर भन्ने गीत छ कि एउटा, सुनाइदिइहाल्छु है म।
हो। ल सुनाइदिइहाल्नु त
अल्लाह रे नानी केसी माया लाग्छ तिम्रै बेसी नहुनु रहेछ र।
बेसी।
अल्लाह रे नानी केसी माया लाग्छ तिम्रै बेसी नहुनु रहेछ र। यो गीत गाउनु चाहिँ मेरो मुटुभरिको मेरो एकदम मुटु कलेजो भाइको याद आउँछ मलाई, मेरो जिरी भाइको, मेरो भाइले गीत भन्छ क्या।
अर्जुन यो झोल हालिदिउँ ज्वानोको झोल किसको? ए हो
अनि हरियो भनौँ त्यो काँचो पात पयानो हो मैले सुरती, हरियो भनौँ त्यो काँचो पात पयानो हो मैले सुरती, जुगैर भरि मैले हुँदैन भनी के लाउनु पिरती। यो गीत चाहिँ मलाई एकदम मेरो फेभरेट बच्चै थिएँ कि, अनि हामी सानो सानो धेरै आएको हो नि त यो, खै के गन्धर्व भन्नेले गाएको गीत हो कि यो।
हो
ल सुरु गरौँ है काम, ल फर्स्ट बाइट।
राम्रो राम्रो छ नि है। तर ऊ अर्जुन दाजुको भाइले जिरे बाबुले पनि राम्रो गाउँछ गीत।
अनि फोन गर्छु रोइहाल्छ फेरि हिजो नि
असाध्यै माया गर्छ अर्जुन दाइलाई क्या।
माया सबैले गर्छ कि भात चाहिँ पर्लै फरफरा मात्रै बनाइन्छ, पानी काटेर बनाइछिन् है,
अलिक ढिलो भएन आज, ठिकै छ। दाल कस्तो भएको छ भन्नु न? परलै मिठो छ त्यो कलेजो खाने
पर्लै मिठो। अनि यो चाहिँ ठ्याक्कै तिमीले खाने भएछ कि तिम्रो उमेरकोले खाने भात हो यो।
हो है।
हजुर
फर्र भएन रहेछ, मलाई पनि फर्र मनपर्छ आज।
जे कुरो पनि आत्तिने क्या। आज उहाँले चमेना गर्नु भएन त्यही भएर कि।
बिहान
हजुर पानी चाहिँ पर्लै खान्छ है हजुर म।
अलिक पर राख्नु भोप्ट्यालाई पाउँ।
हस् मन
अब सिजन जानु आँट्यो है यसको, दसैँसम्म हुन्छ है।
अनि नुवाकोटे डल्ले खुर्सानी, मान्छे पनि कडा नचोटको, खुर्सानी कडा।
खोर्सानी पनि कडक छ। दामी।
साँच्ची गीता बहिनीलाई आज फोन गर्छु म, आज छुट्टी
पाइसक्नु भयो
साह्रै नपिरो छैन होला भनेर सोध्नु छ कि म।
हो।
हामी पनि त्यही खाइरहेको त हो नि।
यस्तो कुनै पिरो छ भने कुनै नपिरो छ भन्नु खोजेँ क्या।
हजुर
अब त्यस्तै त हो नि। किनेमाको अचार दामी भयो। तपाईँहरूले किनेमाको अचार खान चाहनुहुन्छ भने अर्डर गर्नु ल। अस्ति हिजो थिएन,
पर्लै मिठाई।
2-3 दिन अगाडि चाहिँ मैले एक दुईजनालाई चाहिँ क्यान्सल गरिदिएको, किनभने बनाउनु भ्याएकै थिइनँ क्या म। अहिले चाहिँ मजाले बनाइसकेको छु।
यसलाई कति दिन राख्न पर्छ,
गाह्रो हुन्छ नि त।
जे नि अचार बनाउनु जे नि गाह्रै छ।
कस्तो मिठो भएको।
पर्लै मिठो।
यो पानी
पानी सार्दैछु त मैले।
होइन भने त्यो पानीको के प्युरिफाई भ्यारेर गर्छ नि त, कस्तो मिठो भएको
पर्लै मिठो दाल झन् पर्लै मिठो। के को दाल हो यो?
दाल है उसको मुस्ताङ दाल।
सिमीको हो, मुस्ताङ सिमीको। यो चाहिँ मेरो पुच्छर है। चिकन त जिन्दगीमा नभएको भए त पर्लै मिठो भएछ, पर्लै मिठो।
कसम हो मिठो बनाएको छु, पटाक पटाक उफ्रिने गरेर आज मलाई चाहिँ झोल हाल्यो नि,
त्यसरी भुट्न पर्छ कि अनि मिठो हुन्छ। तिमी त सेतै बनाइदिने घरिघरि त
सेतो भयो भने मिठो हुन्छ।
मिठो मिठो हुन्छ भन्।
पत्लै मिठो क्या
हामीले खाएको हेर्दै खान्छौँ भन्नुहुन्छ हाम्रो परिवारहरू।
जम्मै
उता घरमा पनि डल्ले खुर्सानी सिद्धे।
हो। शनिबार आउँदाखेरि लिएर आउँछु म।
त्यहाँ त यति के खाने
के खाने शनिबार है?
उसले लिएर भने कर्कलो बनाउँछु दिपिकाले
कसले ल्याउनु आँटेछ? ए कहिले आउनु आँटेको त दिपिका?
शुक्रबार।
ए डक्टरले बोलाएको छ र फेरि त्यत्तिकै?
मैले भुना
ए पत्लै मिठो भएछ हौ।
शुक्रबार आउँछ, शनिबार बस्छ, आइतबार जान्छ, सोमबारबाट स्कुल जान परिहाल्छ।
अब त आइतबार पनि छुट्टी थियो नि त, हप्तामा एकचोटि दुईचोटि
होइन, त छ अहिले नि
हो कि क्यान्सल भइसक्यो भने के लागिरहेछ?
बा होइन।
मतलब आइतबार पनि छुट्टी? ए हो र।
हाम्रो घर फेरि नानीहरूको पनि छुट्टी हुन्छ। हामी चाहिँ खाना नजाने है के हो, पर्ला इद्धार उद्धार लगायो नि कि।
यो किनेमा अचार भयो भने झिँगाहरू आउँछ, स्मेल त्यस्तै टाइपको हुन्छ नि त। ऊ त टिस्यु पेपर अलिक परिराख्नु त, कति फ्यालाला पारेर राखेको होला है, बिहोरा नभएको के।
चुप लगाएर खानु, खाना खाने बेला बिहेको छैन होइन।
आया
आफ्नो कति नै भएको छ।
कस्तो यत्रो ठुलो त्यो तामा मुखमा हालिदिएको त अम्बो, मजा आयो क्या, मजा आयो एकदमै। गर्मी लास्ट बढेको छ, कता कता त झन् कस्तो होला है।
काठमाडौँको अधिकतम तापक्रम कति डिग्री सेल्सियस होला?
होला निकै नै है।
पहिला त भन्थ्यो रेडियोले, अहिले किन नभनेको?
रेडियोमा भन्छ त अहिले पनि।
भन्छ
तपाईँको एफएम छ कि छैन तपाईँको त्यहाँ? मतलब मोबाइलमा क्या रेडियोहरू त्यो न्युजहरू सुन्नु नि, त्यसमा भन्छ त, भन्छ।
भन्छ। दन्तको टका अधिकतम तापक्रम भन्थ्यो, अनि नेपालगञ्जको भन्थ्यो, अनि के अरे काठमाडौँको भन्थे, पोखराको भन्थे, सबैतिरको भन्थे, 14 अञ्चलकै भन्थे।
सबैको भन्थ्यो अब। 14 अञ्चल, 14 अञ्चल हो र? अहिले त बढाएको छैन, 77को छेउमा 76 भएको छैन अहिले?
14 अञ्चल, 14 अञ्चल जिल्ला पो 76 भएको त, के 77 भएको त।
होइन भने अहिले त बढाएछ भने।
14 अञ्चल 75 जिल्लामा 2 अञ्चल जिल्ला बढेको, अञ्चल बढ्यो होइन कि?
अञ्चल भन्नाले?
कति पढा तिमीले?
ल तपाईँलाई थाहा छ भने भनिदिनु नि त ल।
अञ्चल त 14 अञ्चल छ नि, अनि 75 जिल्लामा दुई जिल्ला चाहिँ बढ्यो हो क्या?
77 त पहिल्यैदेखिको थियो भने, 14 अञ्चल 77 जिल्ला भने जस्तो लाग्थ्यो मलाई, हो कि होइन?
हजुर। भाखा गाउँ गाउँ
अँ हो, अब हल्ला नगरौँ है।
जति अञ्चल भन्छ जति जिल्ला भन्छ।
लास्टै गरम, सानो एसीको थ्रुबाट माम खाँदैछौँ हामी चाहिँ। हाम्रो एसी नै भन्दा नि हुन्छ फ्यानलाई
चिकन चाहिँ भने जस्तो भयो, परलै मिठो।
है। आज मिठो बनाइदिएको छु मैले। म चाहिँ मासु अलिक कम गर्नु थालेको कि अचेल, अलिक कमै गर्छु। अँ फेरि बाहिरको त्यो रोस्टहरू भेट्यो भने त आम्माम कम्ती जाँदैन कि नयाँ ठाउँको नयाँ जग्गाको क्या।
एकपल्टको मासु, एकपल्ट झोल, एक थाल भात खाइसकेर अनि त्यसलाई कम गरेर भन्दाखेरि कति रिस उठ्छ होला मलाई।
मासु मैले 2 पिस मात्रै खान्छु, त्यहाँ 3 पिस यो खानु सकिनँ, भरेलाई राख्छु क्या, गाह्रो भयो।
सुँगुरको मासु भइरहेको दुई कचौरा जान्थेँ, ओहो दुई कचौरा ठ्याक्कै खान्थेँ।
खान्छ कुखुरा पनि खान्छु, नखाने होइन। परलै मजा आयो कसम भनेको,
धेरै धन्यवाद तपाईँलाई।
कसम।
जिब्रो पड्काएको चाहिँ काट है,
ए हो किन
राम्रो भन न, जिब्रो पड्काएको के अरे, धेरै धन्यवाद तपाईँलाई, मुरी मुरी धन्यवाद।
ए हो, thank you. कसम मिठो भयो।
कसम पर्लै मिठो भएको।
टेस्ट गरौँ न पहिला, पानी खाएर घुटु घुटु खाएर गरौँ। पहिला त म त भात हाल्दा भात थप्छु जस्तो भएको थियो, तर बल्ल बल्ल खाइसक्यो। थोरै हाल्छु भन्छु कि गइहाल्छ।
हजुर।
के खान्छु पानीपुरी म बेलुका लिएर घरमै लिएर
त्यो त्यत्रो खाइसकेपछि फेरि पानीपुरी सम्झना आइहाल्ने। अब अहिले यत्रो पर्दा खाना खाइसक्यो, फेरि पानीपुरी सम्झना आइसक्यो, खान्छु खान्छु भने त जसरी डाँडा लगाएर खुवाउँछु म। अब त हिँडाएर के गएर लान्छु, तर खाना भने त हिँड्छ, खाना पाउने ठाउँमा त हिँड्छ। ल यो खाने भने त ऊ मलाई छोडेर त ऊ खाना हिँड्न नसक्ने, अगाडि अगाडि जान्छ।
हिँड्छु हिँड्छु हो।
के किनमेल गर्ने यस्तो केही काम परेको छ भने चाहिँ अर्जुन दाई त्यो दिदीलाई भनौँ कि तपाईँ आफै जानुहुन्छ भन्छु ल, जा चाहिँ भन्न नसक्ने भन्छु ल, त्यो दिदीलाई लियो भने किन जाने यस्तो घाममा भयो। अब मनभित्र मनमा चाहिँ गइदियो नि हुन्थ्यो, उसले खाने सानी गर्छ राम्रो सबै चिज भन्ने मनमा भइ भए त किन कुरा लुकाउने है, त्यो दिदीलाई भन्छु ल। कस्तो हाँसो लाग्छ भित्रै मनदेखि कहिले त दुई
फेरि एकचोटि भन्ने बानी छैन, दुई तिनचोटि भन्ने बानी छ मेरो।
अनि फेरि मैले त अर्जुन दाई साँच्ची त है त्यो दिदी कतिखेर आउने होला है, जान जान त पनि जान, जान जान त पनि जान। आखिरी एक्सर्साइज पनि हुन्छ, एक्सर्साइज पनि ल मकै ल्याइसक्यो खानलाई।
मकै कति दिन बादमा आएको छ नि त घरमा, खानु न अलिकति।
म चाहिँ कुर्ला गर्छु, एकछिन तिमी खाँदै गर है।
नखाने हो ल, म चाहिँ मकै खाएँ ल।
म भात खाएर मकै खान त्यो त हन्ता गाले हेर। म
मकै बदमहरू मिक्स माक्स के भुटेको, तर अस्ति नै जस्तो त्यस्तो
पहिला जस्तो टेस्ट छैन नि।
टेस्ट छैन र त। मैले पनि त्यही भनेको, यसो विचार गरेको पहिलाको जस्तो फर्स्टमा हामीले खान्थ्यौँ नि त्यस्तो टाइपको चाहिँ छैन क्या टेस्ट चाहिँ के।
छैन छैन, मैले कति याद गरेको छु। छैन, अर्कै भयो क्या। यो पहिलाको लोकल, यो ब्रोइलर भएको कि
ब्रोइलर त्यस्तो टाइपको क्या। अब हुन त देख्दाखेरि चाहिँ उस्तो उस्तै देखिन्छ, तर त्यस्तो खालको छैन क्या,
खाने मान्छे अनुसार पनि हुन्छ।
खाने टाइपको होइन। के को अचम्म। ए अबि म खाँदैछु हेर्नु त, हेर्नु लाइन लागेर बसिरहेको छ त्यहाँ। निन्द्रा लाग्छ अनि त।
त्यो पूर्वमा हुने छ अनि पनि खानेकुराको नाम पनि के भन्छ, झालमरी भनेको चाहिँ के हो?
झालमुरी भनेको सुक्खा मिठो हुन्छ है। यो किनेमाको अचार चाहिँ खतरा है, जस्ट हिजो मात्रै बनाएको, 40 केजी बनाएको, प्याक गर्नै सकेको छैन। आज हङकङ र युकेको चाहिँ कुरियर भयो कि, ढुक्क भयो, आनन्द, एकदम आनन्द भएको छ। झालमुरी तपाईँले पनि खान्छ त, यस्तो फुर्र परेको हुन्छ क्या।
कहिले खान्न हामीले झालमरी सालमरी। अब त्यहाँ त झाल त यसो चिचिन्न घिराउला फर्सीहरूको त्यस्तो झालमरी भन्छ, झाल भन्छ।
अरू लामोवाला बोटी लिएर आउनु न आज,
ल
पटपट पटपट भुटेर।
अब त्यो पनि टेस्ट लाग्छ
तपाईँहरूलाई कस्तो हुन्छ हुँदैन? अब बिहान यो खायो, बेलुका के खाने होला, के बनाउने होला भनेर है हुन्छ। तर है त्यस्तो
हुन्छ अरे भन्छ। हामीलाई भएको छैन। अब हामीलाई त यो भरे 10, 9:30 10 बजीसम्म नै टन्न यसरी जम्मै के भइसक्यो।
त्यति बजी नै हो खाने त।
अब यिन केहीको सम्झना आउँदैन। अब
मकैसँग यो चामल
दुलाले फेरि जे जे भने त्यही त्यही ल्याएर ठिक पारिदिने कि दुलाले यस्तो तिर्सना लागेछ भनेर।
हिजो भर्खर ल्याइदिनु भएको यो चाहिँ
तर पहिला ल्याए जस्तो छैन।
छैन, टेस्ट छैन त्यस्तो। कस्तो कोक खानु मन लागेको, पसल अघिदेखिको हेरेको बन्दको बन्द छ, चिसो कोक क्या।
ल अहिले फेरि कोक पनि खानु मन लागिसक्यो।
अहिले एकछिनमा अचार प्याक गर्दै खाने भनेर क्या।
भए भए त अहिले खान्थ्यो नि।
अघि नै तपाईँ त्यता हुँदाखेरि पसल बन्द छ कि के छ हेर्नु त भनेर भन्थ्यो, पसल बन्द थियो, त्यही भएर नभनेको मैले।
अनि जे नि पाउने। कहिले त हेरिरहनु मन लाग्यो कि मलाई। ओ
तर तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन होइन? अहिले कसैले मलाई चटपटे र पानीपुरी खानु मन लागेको छैन, खाऊँ न भन्यो भने ल्यायो भने टन्नै खान सक्छु नि, फेरि सक्छु।
सक्छ नि, सक्छ।
धन्न पाएको होइन त अनि
अनि जिन्दगी मेरी आई किसी से अब क्या कहना। खाएँ मैले पनि बिहान 4 पिस दुईटा कुखुरा फुल पाउरोटी खाएँ अनि एक बोतल पानी खाएँ।
हो नि, त्यसरी खानुपर्छ नि, हो नि।
सिद्धिसक्यो नि अहिले थापेको बोतल नि।
सिद्धेको यो सिद्धे लास्ट खानुहुन्छ पानी चाहिँ राम्रो एकदम।
अब यो पनि एकछिनमा सिद्धिन्छ। पानी चाहिँ खान्छु।
मलाई चाहिँ पानी त्यति खासै फेरि रुच्दैन, तर जबरजस्ती भयो भने खान्छु म नि।
पसिना नि बेसगरी आउँछ मलाई फेरि, त्यही भएर।
अब तपाईँको हेर्नु यहाँ टिस्युले पुछ्नु न, त्यो चिल्लो के को लागि पिरो हुन्छ नि।
उयो दियो त्यो अलिकति
के अरे मैले के भन्न आँटेको थिएँ भने पसिना आएको मान्छेहरूलाई रोग एकदम त छुयो छुयो।
अर्कोलाई जता छोइदिनु हुन्छ नि, आफूलाई भइदिए भएदेखि अहिले त्यहाँ कस्तो हुन्छ होला नि।
होइन कि यसरी बस्छु भन्दाखेरि ठ्याक्कै हात जुठो हातले ट्याक्कै लगाएछ कि हल्का, तर त्यस्तो साह्रो होइन।
तापले गर्छ नि भइहाल्यो। अनि साइली बहिनीसँग चाहिँ ठिकै, कान्छी बहिनीसँग चाहिँ राम्रोसँग कुरा भए, डेनिस बाबुसँग सबैसित मेरो डेनिस बाबुलाई धेरै माया, धेरै धेरै धन्यवाद।
बोल्नु बोलेछ भिडियो कलमा।
राम्रो दाइ भाइ भेटाइदिनु भएको, साथीभाइ एकदमै राम्रो मान्छे भेटाइदिनु भएको, कुरा गर्न लाउनु भयो, धेरै धन्यवाद मेरो डेनिस बाबुलाई। अनि उहाँलाई पनि धेरै धेरै माया है, मेरो मुटुभरिको माया, मेरो धेरै आशीर्वाद।
माया हो नि।
नाम चाहिँ सोधे छैन मैले, तिमीलाई भने नाम?
मलाई पनि छुँदिनँ त्यस्तो।
नाम सोधिनँ मैले। मेरो डेनिस बाबुको साथी हुनुहुन्छ, हजुरलाईबाट लिएर हजुरको वाइफ मतलब छोराछोरी सबै बा आमा जति नै तपाईँको होल फ्यामिलीलाई अर्जुन दाईको तर्फबाट धेरै माया आशीर्वाद।
हाम्रो तर्फबाट धेरै।
मन पनि त्यस्तै राम्रो छ हजुरको। अनि त्यही भएर अनि मेरो त्यो साइप्रसको बहिनी बिचरा, मलाई एउटा जापानबाट के मेरो सुमिना बहिनी भिडियो डेली हेर्नुहुन्छ, धेरै माया मेरो सुमिना बहिनी, तपाईँलाई कति माया गर्नुहुन्छ, मलाई फोन गरिरहनुहुन्छ, नाम लिन बिर्सिन्छु कि म फेरि।
ए
अनि जति पनि जापानमा भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हाम्रो भिडियो हेर्ने, हामीलाई माया गरिदिन सबैलाई धेरै माया।
सबै ठाउँमा हुनेहरूलाई धेरै धेरै माया हाम्रो तर्फबाट है।
अमेरिकामा पनि त्यस्तै सबैलाई धेरै माया, युकेमा पनि, हङकङ जति नै हामीलाई स्विजरल्यान्ड अनि के अरे अस्ट्रेलिया अनि ऊ के अरे नेदरल्यान्डको बहिनीले नि अस्ति मलाई बिचरा मलाई खर्च पर्छ भनेर पठाइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि त्यहाँबाट त के अरे अनि अर्को एउटा मेरो लन्डनको हमाल बहिनी हुनुहुन्छ, अनि बहिनीलाई पनि धेरै धन्यवाद। अनि इजरायलमा मेरो सुब्बा भाइ, अनि फ्रान्समा कर्म भाइलाई पनि धेरै धेरै धन्यवाद।
फोन गर्नुभयो साँच्चै सुब्बाले?
तपाईँ धेरै बिरामी नहुनु है। अनि आउनु भन्नुभएको दसैँमा अब भेट हुन्छ।
यसपालि झ्याइँ झ्याइँ गर्ने अरे नि त, झ्याइँ झ्याइँमा नाच्ने भनेको थियो।
यसपालि जयन्ती जान पाउँछ भने मजाले नाच्ने हो गर्ने फेरि।
ए म त नाच्ने हो, मजाले उफ्री उफ्री नाच्ने हो।
अनि मेरो गीता बहिनी खुर्सानी कस्तो भयो अहिलेको पालिको, अब आज फोन ट्राई गर्छु, डाइरेक्ट पठाएको थिएँ अनि भने जस्तो अस्ति नै साइलीलाई बहिनीलाई पठाएको थियो, भएन।
डल्ले खोर्सानी पठाएको थियो क्या युकेमा, तर अलिक भने जस्तो अलिक भएन। त्यो त्यस्तो चाहिँ अब कुनै बेलामा कुन लटमा कुन आउँछ कुन आउँछ भन्ने नै थाहा नै हुँदैन कि, त्यही भएर चाहिँ के।
अहिले फोन ल अब अहिले आउँछ राम्रो राम्रो। खै मेरो काँडा त फोन ल्याउ त, ल्याउ त,
अन्जु नानी को अन्जु नानी भने
अहिले न।
अन्त अनि अन्जु नानी छ त।
ए होला नि, किन नकाटेको त यो मोबाइल फेरि मलाई भन्दा नि बढी ह्याङ भएको
भयो त अनि काट्यो।
भयो, एकदम ह्याङ भएको मोबाइल।
ल आजको हाम्रो यो मुकबाङ भिडियो सबै चिल्लोमा च्यापच्याप समात्छ नि लखने उतातिर जम्मै यहाँनिर, यहाँनिर छैन त चिल्लो भने, अनि यस्तरी गऱ्यो भने अनि अहिले त्यस्तो गर्छ।
के गर्ने होला टेन्सन। अब कहाँनिर समातेको छ भने कहाँ चाहिँ चिल्लो छ भने त्यहाँ अहिले गएपछि गइहाल्छ नि, चिल्लो नहुने चिल्लो चाहिँ किन खाएको?
हो।
उसले सुँगुर मासु जाऊ यति बसै बसो भए खाना चाहिँ रुच्ने, अलिकति चिल्लोले काहीँ टच गर्नु हो नि काहीँ हुने, अहिले साबुन लाएर जाँदैन अन्त नपरेर कहिले कहिले कस्तो भुतालिदिनु जस्तो लाग्छ कि रिस उठ्ने गरेर खालि बाजेको बाजेको नबाँध्ने भनेको मान्छे दङ परिसक्यो।
आयो नबाच्ने भनेको क्या, अब नबाच्ने अब
के भन्न लाग्थ्यो के कुरा गर्न लाग्थ्यो त्यत्तिकै बिर्सिदिनु कि।
होइन भनेको हुन्थ्यो, त्यो ठाउँमा जानु पाए नि हुन्थ्यो, त्यो खानु पाए हुन्थ्यो भन्ने टाइपको के हो?
मलाई केही पनि मलाई खाने पनि खाइसकेँ मैले। खोइ के भन्छ आमाजु अरे अब भए हामी त जान्दिनँ आमाजु भनेर दिदी भनेपछि सिद्धि कहाँको साउनु हो त्यो?
पिङ्की के जात हो? पिङ्की के हो?
जय मगर, मगर जय चाहिँ मगर, पिङ्की चाहिँ अधिकारी, अधिकारी नै लेखा कि
ए मगर हो? ए अँ हो साँच्चै, मेरो त बिर्सिने रोग छ हौ।
अधिकारी पिङ्की अधिकारी बहिनी बिचरा साह्रै मजाको, रेखा बहिनी साह्रै मजाको।
दिदी त्यो चिकन अचारहरू सबै मुनि लानु न ल, कुरियरको गाडी आउनु आँटेको छ, ठ्याक ठ्याक मिलाएर राख्नु है।
अनि
ल भन्नु भन्नु।
विष्णु गुरुङ बहिनी पिङ्कीकै दिदी रहेछ, साहिल दिदी रहेछ, चारजना दिदी बहिनी रहेछ कि, चारजना हो कि तिन चारजना रहेछ। अनि रेखा बहिनी चाहिँ पनि साह्रै मजाको।
बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई पिरती सिकाइदिनु त।
भन्न आफूले भनेको थियो,
बुझ् भएन, बुझ्नेलाई इसारा काफी छ, टिङ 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 टिङ।
म्युजिक पनि भन्छ, टिङ डाङ डिङ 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 जब म्युजिक सिजिन सबै आउँछ उसलाई।
आयो
ल भन्दै आजको गन्थन मन्थन इत्यादि के कस्तो लाग्छ, जहिले एउटै कुरा यस्तो भनेर दिक्क नमान्नु होला होइन।
हाम्रो गन्थन मन्थन के कस्तो लाग्छ भनिदिनु होला, नमान्नु है।
अनि मान्नु भएको छैन लामो भिडियो बनाउनु भन्नु भएको छैन, धन्यवाद सबैजनालाई। अब उडी उडी चुप्प, I love you, कडन love, bye.
उडी उडी चुप्पा thousand love Flying kiss पनि हाम्रो साँच्ची सागर भाइलाई अनि सागर भाइको मम्मीलाई पनि धेरै धेरै नमम है, नमस्ते। मलाई त्यहाँ कमेन्ट गर्नुभएको थियो रहेछ है, धेरै धेरै माया। के अरे
त्यतिकै किन हातमा पऱ्यो
खाना खाएर आएको कि दिदीले यहाँनिर यो मेकअपको सामान कहाँ राख्ने अरे?
त्यहाँ राखिदिनु, त्यहाँ के लागेको छ फेरि है?
आयो
किन माया लाउन र छेउमै आउन र छेउमै आउन र
छेउमै आउन र छेउमै आउन र अलीको त्यो साथ
झरेको तिम्रो आलीको हिमाल भन्दा नि, झरेको तिम्रो याद आलीको हिमाल भन्दा नि। मैले कति टिकटक बनाएको छु त्यसमा।
हो है।
जान्छौ र किन जान्छौ र किन जान्छौ र झरेको तिम्रो याद आलीको हिमाल